हाम्रो माग अहिलेको लागि हाम्रो 70 रुपियाँ अनुदानको विषयमा हो।
जिल्लाबाट उपस्थित हुनुहुने आदरणीय हाम्रा किसान उखु किसान साथीहरू,
नेपाल सरकारले गत वर्षको हाम्रो 81-82 को नेपाल सरकारले तय गरेको हाम्रो 655 रुपियाँ उखुको मूल्यमध्ये उद्योगले 585 रुपियाँ र उद्योग नेपाल सरकारले 70 रुपियाँ दिने भनेको अनुदान रकम अहिलेसम्म नपाएर हामीले 70 रुपियाँको लागि अनुदान रकमको लागि मेन हाम्रो यो आन्दोलन हो।
हामी आज रूपले 4 दिनदेखि यो माइतीघर मण्डलामा नेपाल सरकारको ध्यान आकर्षण गराउनको लागि हामी उपस्थित भएका छौँ। यसभन्दा अगाडि पनि हामीले थुप्रै कुराहरू भएका प्रगतिहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न जिल्लाका मान्य सदस्यज्यूहरूले आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्नुभयो।
अहिले हाम्रो चौथो दिन हो आन्दोलन। सरकारसँग वार्ता त्यो हाम्रो कृषि मन्त्री मन्त्रालयजीको सहसचिवजीको अध्यक्षतामा एउटा गठन भएछ। म पनि हिजो साँझमा 5:30 बजीतिर थाहा पाएँ। एकछिन हामीलाई बोलाउनु भयो, यसो उहाँले कार्यविधिहरूको बारेमा कुरा गर्नुभयो।
त्यस उपरान्त कृषि विकास मन्त्रालयले एउटा नामको भन्नै पर्छ, हामीलाई अल्झाउनको लागि एउटा वार्ता टोलीको गठन गर्यो र उक्त वार्ता टोलीमा हामी 5-5 जना किसान प्रतिनिधिहरू हिजो सहभागी भएका थियौँ।
मैले भने कि कार्यविधि त ठिक छ, यो नर्मल कुरो हो, तर हाम्रो 70 रुपियाँ पाउँछ कि पाउँदैन त्यस विषयमा कुरा गर्नुभयो। अनि उहाँले के भन्नुभयो कि होइन, हाम्रो यो 35 रुपियाँले 75 करोड रुपियाँ हामीले निकासा गरेको हो, त्यसको बारेमा उहाँ मैले भनेको होइन, यो हामीले 75 करोडले हाम्रो चित बुझ्दो कुरा होइन, हाम्रो 70 रुपियाँले हुन जान्छ 1 अरब 60 करोड, त्यसको कुरा गर्नुहोस् र कहाँ कुन निकायबाट हुन्छ त्यसको बारेमा हाम्रो छलफलमा बोलाउनुहुन्छ भने हामी आउनुको लागि तयारी हो।
त्यो कुरा तपाईँहरूले पनि जानकारी हुनुपर्छ भन्ने उद्देश्यका साथ हिजो हामी त्यहाँ सहभागी भइरहँदा र सरकारले हिजैदेखि विभिन्न मिडियामा पनि हामीले देखिरहेका छौँ कि अनुदान रकम निकासा भयो रे भन्ने समाचारहरू आइरहेको छ।
त्यही भनेर हामी मेन माग हाम्रो 70 रुपियाँ अनुदानको विषयमा हो।
आन्दोलनलाई शिथिल बनाउनको लागि ती त्यस्ता प्रपञ्चहरू सरकारले गरेको भन्ने हाम्रो बुझाइ हो।
हाम्रो यो अनुदान यो आन्दोलन 7 दिनको हामी लिएर आएको 8 गतेबाट 15 गतेसम्म हो। यो 15 गतेसम्म राज्यले अगर सुनेन भने फेरि हाम्रो महासङ्घको बैठक बसी पुनः अर्को चरणको आन्दोलनको कार्यक्रममा हामी तय गर्नेछौँ।
यो केन्द्रीय सङ्घर्ष समितिको प्रवक्ताको हिसाबले मैले मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता किसिमका।